आफ्नो टोल आफै बनाऊ, तर कसरी बनाउने? यसमा टोलवासीको भूमिका के? समाजका सरोकारवालाको भूमिका कस्तो? सरकारले के गर्छ? यस्ता सवाल तपाईँको मनसपटलमा पक्कै घुम्यो होला। तर आफ्नो टोल बनाउन यी कुराहरूमा मात्रै सबैले ऐक्यबद्धता जनाउने हो र यसको पालना गर्ने हो भने धेरै हदसम्म त्यो टोल आफै बन्न सक्छ। प्रतिबद्धताका बुँदाहरू यस्ता हुन सक्छन्। नम्बर 1, हामी घर तथा व्यवसायबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने छुट्याएर फरक फरक डस्टबिनमा राख्नेछौँ। नम्बर 2, हाम्रो घर अगाडिको फुटपाथ अतिक्रमण गर्ने छैनौँ र गर्न दिने पनि छैनौँ। नम्बर 3, हामी आफ्नो घर वरपर रहेका बोट बिरुवाको संरक्षण गरी सुन्दर र हरियाली बनाउन अग्रसर हुनेछौँ। नम्बर 4, प्लास्टिक मुक्त बनाउन हामी प्लास्टिकको झोला प्रयोग गर्ने छैनौँ र बेचबिखन पनि गर्ने छैनौँ। कम्तीमा यत्तिका कुराहरू चाहिँ बजार क्षेत्रमा रहेका टोल विकास संस्थाहरूले प्रतिबद्धताका साथ मात्रै काम गर्ने हो भने पनि आफ्नो टोल आफै बन्छ भन्ने विश्वास छ दमक नगरपालिका वडा नम्बर 6 लाई। त्यसैले यो ओडामा रहेका सबै टोलका प्रतिनिधि तथा पदाधिकारीहरूलाई ओडामा बोलाएर यी कुराहरूको प्रतिबद्धता गराइएको छ। यसले ओडाको विकास र समृद्धि टोलबाट नै देखिने भएकोले टोललाई जागरुक बनाइयो अनि टोललाई प्राप्त अधिकारको प्रयोग मात्रै गराइयो भने पनि यसले प्रतिफल दिन सक्छ भन्ने विश्वास रहेको ओडा अध्यक्ष टेकबहादुर थापाले बताउनुभयो।
जस्तो हामीले अब तिनवटा कुरा चाहिँ गर्नैपर्छ भन्ने चाहिँ भयो, जनदबाब पनि धेरै आइसक्यो होइन। अब निर्णय भएर कि बस्नु पऱ्यो कि त काम गर्नु पऱ्यो, डरले चाहिँ अब नहुने पनि सम्भावना भयो। अब नगरपालिकाबाट यो काम हुन्छ कि भनेर केही समय त लेखेर पनि पठाइयो, निर्णय गरेर पनि पठाइयो, तर नगरपालिकाबाट आशा चाहिँ अब मैले चाहिँ टुङ्गेँ। नगरपालिकाबाट केही पनि हुनेवाला छैन। अब 2-3 वर्ष यस्तै यस्तै निर्णय गर्नु बित्ने नै भयो। र सबभन्दा व्यवस्थित गर्नुपर्ने वार्डको त हाम्रै पनि हो। वार्डलाई प्रष्टै एकल अधिकार पनि दिएकै छ होइन। एकल अधिकार दिएका विषयहरूलाई अब नगरपालिकाले गरेन भनेर चाहिँ पन्छिन पनि नमिल्ला। कसैले के अरे विनियम हेरेर यो त वार्डले गर्ने काम नगरको किन मुख ताक्छस् भन्ने कुरा होला। तर नगरसँग सहकार्य भएन भने अप्ठ्यारो पर्छ भन्ने हिसाबले हामीले अहिलेसम्म नगरबाटै सञ्चालन सबै 10वटा वार्डलाई सञ्चालन गरियो भने सहज होला, किनभने एउटै बोली होला, एउटै भाषा होला होइन। भोलि चाहिँ वार्डले मात्रै गर्दाखेरि म एक यहाँको वार्डको कार्यक्रम एक ढङ्गले जाला, नगरको अर्कै धाराले बन्ला, त्यसले गर्दाखेरि अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले हामी त्यो थियौँ। तर हामी त्यहाँ पनि वातावरण समितिको संयोजक पनि म भएको कारणले नगरमा पनि त्यसलाई स्वीकृत गरेर यो कार्यक्रम चलाउने कुरा चाहिँ अब नगरपालिकाले चाहिँ व्यवहारमा उतारेन भने हामी उतार्नुपर्छ भन्ने हिसाबले हामी तयारी बन्दैछौँ। त्यही कारणले तपाईँहरूलाई यो 2 गते नै हामी बोलाउँदैछौँ। यो साउन 10 सम्म प्लान बनाएर त्यस पछाडि चाहिँ फिल्डमा जाने कि भन्ने हाम्रो तयारी छ।
टोल विकासको काम, कर्तव्य अनि अधिकार के के छन्, कानुनले टोललाई के के गर्ने अधिकार दिएको छ, यो बारेमा पनि धेरै टोल विकास संस्थाका पदाधिकारीहरूलाई नै थाहा छैन। यदि कानुनले नै तोकिदिएका ती काम गर्ने र कर्तव्य पुरा गर्ने हो भने अनि साथै अधिकारको प्रयोग मात्रै गर्ने हो भने पनि टोल आफै बन्न थाल्ने बताइएको छ। कानुनी अधिकारका बारेमा जानकारी गराउनुहुँदै दमक नगरपालिका वडा नम्बर 6 का वडा सचिव प्रकाश घिमिरे।
आफ्नो टोललाई स्वास्थ्य, सरसफाइ तथा वातावरण मैत्री, बाल मैत्री, प्राङ्गारिक खेती विस्तार, नस्ल सुधार, उद्यमशीलता बनाउने कार्यक्रमहरू सञ्चालन गर्न पहल गर्ने। टोलमा भवन निर्माण मापदण्ड, सामाजिक सुरक्षा भत्ता आदि सामाजिक सरोकारका विषयमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। भनेपछि अब सामाजिक सुरक्षा भत्ताको के छ, कहिले नवीकरण गर्ने, के गर्ने भन्दा साउन 1 हाम्रो नवीकरण सुरु भयो। अहिले अलिकति यो बायोमेट्रिकले गर्दाखेरि सिस्टम नचलेर यहाँ अलिकति समस्या आइरहेको छ। यो चाहिँ राष्ट्रिय स्तरकै समस्या हो, यो नेपालका 753 वटा स्थानीय तहकै समस्या हो। त्यो चाहिँ अहिले छ। अब तर पनि साउन 1 गतेदेखि भदौ मसान्तसम्म चाहिँ सामाजिक सुरक्षा, अब त्यहाँ कोही बुढाबुढी हुनुहुन्छ भने त्यो कुरा सुसूचित गर्ने कुरा टोल विकासले चाहिँ गर्ने कुरा आयो। टोलमा भवन निर्माण मापदण्ड यो भइहाल्यो। टोलमा रहेका सार्वजनिक र ऐलेन जग्गाको संरक्षणमा नगरपालिकालाई सहयोग गर्ने, नगरपालिकाको राजस्व सङ्कलन गर्न सहयोग गर्ने, राजस्व सङ्कलन भयो भने नै विकास गर्न त्यही टोलमा विकास गर्न सकिने हो। संस्थामा प्राप्त रकम साधारण सभाको निर्णय बमोजिम खर्च गर्ने, लेखाजोखा राख्ने र लेखा परीक्षण गर्ने भनेपछि त्यो जुन पैसा लिन्छ त्यो चाहिँ सभाले निर्धारण गरेर चाहिँ एउटा खर्च गर्ने।
संस्थाले कार्य सम्पादन गर्दा वडा समितिको समन्वयमा गर्ने र वार्षिक प्रतिवेदन वडा समितिमा पेश गर्ने, व्यवस्थित ढङ्गले लेखा राख्नुपर्ने, नगरपालिका तथा वडा कार्यालयले तोकेको अन्य कार्य गर्ने भनेपछि त्यही हुन्छ। टोल विकास संस्थाका पदाधिकारीको काम कर्तव्य र अधिकार। अब यसमा चाहिँ अध्यक्षको काम कर्तव्य, यसमा चाहिँ मुख्य भनेको अध्यक्ष नै हुन्छ जेमा पनि होइन। अध्यक्षको मुख्य एउटा जिम्मेवारी हुन्छ, त्योबाट अरू बढीको त्यही अनुसारले जिम्मेवारी हुन्छ। अध्यक्षको चाहिँ काम कर्तव्य अधिकार के छ भन्दा टोल विकास संस्थाको अगुवाई गर्ने भनेको हरेक गतिविधि, सामाजिक आर्थिक गतिविधि, भौतिक विकासहरू, पूर्वाधार विकासहरूका गतिविधिहरूमा चाहिँ अगुवाई गर्ने गर्नु पर्यो। सचिवलाई बैठक बोलाउन निर्देशन गर्ने भनेको यो समयमा बैठक गर्ने, हामीले के भन्यौँ कि प्रत्येक महिना कार्य समितिको बैठक बस्नुपर्ने छ भन्यो नि, त्यो बैठक सचिवलाई त्यो यो दिन बस्नु भनेर अथवा एउटा तपाईँहरूले त विधानै बनाउनु यो दिन बस्ने भनेरै गर्दा पनि हुन्छ टोलमा, अब केही त्यस्तो भएन भने। बैठकको अध्यक्षता गर्ने, बैठकमा छलफल गरिने विषय प्रस्तुत गर्ने, के विषयमा छलफल गरिने हो। बैङ्क वित्तीय संस्थामा टोल विकास संस्थाको खाता सञ्चालन गर्ने तथा गराउने भनेको तपाईँहरूले गर्नु नै भएको छ, यो त खाता त छ नि टोल विकास संस्थाको होइन, ब्याङ्क वित्तीय संस्थामा। संस्थाको हिसाब किताब राख्न लगाउने, टोलको विकासका लागि प्रस्तावहरू तयार गर्ने। अब के के विकासको लागि नगरपालिकासँग माग्ने हो कि वडा कार्यालयसँग माग्ने हो कि होइन, अब त्यो गर्न सकियो। संस्थाका सदस्यहरूलाई कामको जिम्मेवारी दिने, वडा समिति र नगरपालिकासँग समन्वय गर्ने गराउने, त्यति चाहिँ टोल विकास संस्थाको अध्यक्षले गर्नु पर्यो। सचिवको के छ काम गर्दै भन्दा संस्थाका खाता फाइलहरूको संरक्षण गर्ने, अध्यक्षको परामर्शमा सभा तथा बैठक बोलाउने, माइनोट लेख्ने र निर्णयको कार्यान्वयन गर्ने गराउने, अध्यक्षको निर्देशनअनुसार अन्य कार्य गर्ने, यो सचिवको काम भयो। को को हुनुहुन्छ यहाँ अध्यक्ष सचिव हुनुहुन्छ, ध्यान दिएर सुन्नु होला आफ्नो काम कर्तव्यहरू के के छन्। कोषाध्यक्षको काम कर्तव्य के छ भन्दा संस्थाको हिसाब किताब दुरुस्त राख्ने, अध्यक्षलाई खर्च प्रमाणित गराउने भनेको खर्च प्रमाणित के कति खर्च भयो कोषाध्यक्षले राखेर त्यो अध्यक्षबाट प्रमाणित गराउनुपर्छ। संस्थाको बचत तथा ऋण सङ्कलन गरी व्यवस्थित राख्ने, बचत र ऋण सङ्कलन गरेर व्यवस्थित राख्ने, अध्यक्षको निर्देशनअनुसार बैठकमा आर्थिक तथा वित्तीय कारोबार सम्बन्धी प्रस्ताव पेश गर्ने, निर्णय कार्यान्वयनमा सहयोग गर्ने, अध्यक्षको निर्देशनअनुसार अन्य कार्य गर्ने।
टोल विकास संस्था कसरी सञ्चालन गर्ने भन्ने कार्यविधि दमक नगरपालिकाले बनाएको छ। त्यही कार्यविधि अनुसार नगरमा रहेका टोलहरू गठन भइरहेका छन् अनि काम र गतिविधि सञ्चालन भइरहेका छन्। यसको बारेमा टोललाई जानकारी गराउनुका साथै वातावरण मैत्री टोल बनाउन के के गर्न सकिन्छ भन्ने कुराको जानकारी गराउन पनि दमक नगरपालिका वडा नम्बर 6 ले यो कार्यक्रम राखेको वडा सदस्य कमल श्रेष्ठले बताउनुभयो।
वातावरण सम्बन्धी केही विषयहरू राखौँ र फुटपाथ व्यवस्थापन कसरी गर्ने, टोल विकासको साथ नभइकन हामीले वडाले त्यसलाई इम्प्लिमेन्ट गर्नु अथवा कार्यान्वयन गर्नु हामी सक्षम हुँदैनौँ होला भन्ने उद्देश्यका साथमा टोल विकासका हाम्रा पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई यहाँ बोलाइएको हो। हामीले अनिवार्य रूपले यो सबै टोल विकासबाट त्यतिजना भनेका थियौँ, तर उपस्थिति हेर्दा हाम्रो सायद 3 जनाको उपस्थिति नरहेको हुनसक्छ। तथापि हामी उहाँहरू समक्ष अब स्थलगत फिल्ड गएर उहाँहरूलाई यो जानकारी पनि गराउँछौँ र के के विषयमा जानकारी गराउने भन्ने कुराहरू अहिले वडाध्यक्षज्यूले पनि राख्नुहुनेछ।
यी सबै कुरा सुनिसकेपछि छलफलमा आएका टोलका प्रतिनिधि तथा पदाधिकारीहरूले ओडासँग केही जिज्ञासा पनि राखेका थिए भने कसैले काम गर्ने प्रतिबद्धता जनाउँदै सुझाव दिएका थिए।
रिन्यू असोज मसान्तमा गर्ने भन्नुभयो। रिन्यू गर्न आउँदाखेरि हामीले त्यो पैसाको हिसाब किताब पनि त्यहाँ राखेर अडिट गराएर अडिटको प्रतिवेदनसहित आउनु पऱ्यो होइन। अब मान्छे चाहिँ अलिकति अध्यक्षले भनिसक्नु भएको छ, मेरो घर छेउमा एउटा ब्लक इँटा गएछ, त्यो ब्लक इँटालाई 1 किलो जति सिमेन्ट ल्याउनु न, त्यहाँ बालुवा दिन्छु, अनि त्यसलाई अलिकति एकछिन भए पनि त्यसलाई मेट्नु भन्दाखेरि उहाँले कसले दिन्छ पैसा, सिमेन्ट किन्न कसले दिन्छ, नगरपालिकाले कि वार्डले दिन्छ भनेर मलाई प्रत्युत्तर दिनुभयो हिजो, हिजोको मात्रै कुरा भने अब यो अडिट गराउँदा त पैसा लाग्ला, अहिले त कम्तीमा पनि 10,000 भन्दा घटीमा त अडिट हुँदैन। अब मैले कहाँ पुऱ्याउनु खोजेको भने हामीले उठाएको पैसा ब्याजमा त हामी लाउँछौँ, त्यो टोलको निर्णयअनुसार हामी लाउँला, त्यो ब्याज चाहिँ हामी यहाँ त्यो बाँड्न पाइँदैन। 10 वर्षसम्म हामीले उठाएको 100 रुपियाँ पैसा उठायौँ भने त्यो कति हुन्छ त्यति हामी त्यो राख्छौँ। त्यहीबाट दिँदाखेरि त्यस्तो खालको मान्छेले त्यो एक किलो सिमेन्ट किनेर नभर्ने मान्छेले त्यो ब्याज त्यो अडिट गराउँदाखेरिको पैसा त्यहाँ तिर्न मान्ला कि नमिल्ला नमान्ला एउटा कुरा, त्यसलाई कसरी कन्भिन्स गराउने एउटा। अर्को टोलमा चाहिँ धेरै मान्छेहरू आबद्ध भएका छैनन्। के गर्छ टोलले? टोलले के गर्छ, त्यसले के गरेको छ र भन्ने खालका कुराहरू, नकारात्मक कुराहरू मात्रै गरेर आउनु भएको छैन।
यी बिरुवा आँडे गाँडे बिरुवा नरोपौँ क्या, एउटै बिरुवा रोपौँ कि धुपी नै धुपी रोपौँ कि एउटै रोपौँ भने ब्युटिसियन एउटा भित्तामा एउटा रङ, अर्को भित्तामा अर्को रङ राम्रो देखिँदैन क्या। सबैतिर एउटा बिरुवा भयो भने त्यसले चाहिँ अलिकति सौन्दर्यता पनि राम्रो देखिन्थ्यो।
हाम्रो घर वरिपरि जहाँ जहाँ खाली छ त्यहाँ चाहिँ खुट्टामा बाँधेर घाउ नै भएको घोडाहरू त्यहाँ चराउन ल्याउँछ होइन, जहाँ खाली छ त्यहाँ राख्नु चाहिँ ल्याउँछ क्या। त्यसलाई के गर्नुपर्ने, त्यसलाई व्यवस्थापन गर्नलाई के गर्नु सकिन्छ?
त्यो एनिमल राइट्स मात्रै हुँदैन, किन दुईवटा खुट्टा बाँधेर त्यसलाई हिँड्न पनि नसक्ने
त्यो चाहिँ गर्नु पऱ्यो, हामीलाई नि भन्नु पऱ्यो, हामी सहयोग गर्छौँ त्यसलाई होइन। एकदमै त्यो चाहिँ बिजोग अवस्थामा ल्याएर बाँधे हुन्छ, घाउ हुन्छ, जिउभरि खुट्टामा बाँधेको हुन्छ, कतै हिँड्न सक्दैन, घाँस छैन, चारो छैन है।
एकदम।
हामीले चाहिँ पटक पटक हाम्रो जाँतो बनाउने ठाउँ चाहिँ नजिक हुनाले देखेको हुनाले यो कुरो राखेँ हजुरलाई।